राम्रो बोल्छ हौ।
यता राम्रो बोल्नुहुन्छ अरे। नमस्कार।
नमस्कार मेरो भाइ,
उहाँले भन्नुहुँदैछ राम्रो बोल्छ भनेर।
होइन, म त बोलिसकेँ,
लु बोलिदिनुहोस् न त तपाईँले। लु राम्रो बोल्ने मान्छेलाई त खिच्नै पर्यो, मेरो कर्तव्य हो होइन।
एकदमै देखाउनु पर्यो।
पैसा परेन है चाहिँ, पैसा परेन।
पैसा रुपियाँ पर्दैन। उहाँले भनिहाल्यो राम्रो बोल्छ भनेर। पहिला सुरु तपाईँको नाम बताइदिनुहोस् न।
मेरो बिएम राई,
बिएम राईज्यू, कहाँ हुनुहुन्छ? घर चाहिँ यहाँ पर जिङलाम हाई स्कुलदेखि माथि कि मुनि
जिङ्लाम स्कुल धुरा। हजुर, हाई स्कुल त्यहीँ हो साइडमा
साइडमा
साइडमै। भनेपछि त तपाईँलाई जिङलाम हाई स्कुल पढ्ने धेरै साथीहरू नानीहरू बाहिर बाहिर होला, उहाँहरूले पनि यो भिडियो हेरिरहेको होला। एक नम्बर त मेरै मिसेस अलिसा पनि त्यही स्कुल पढेको, तपाईँलाई त चिन्नु पनि हुन्छ होला।
चिन्छ मेरो छोरीहरू।
स्कुले नानीहरूले चाहिँ के भनेर चिन्छ तपाईँलाई?
म बिएम
बिएम बाजे, कोपा, के छ दोकान क्यान्टिन?
कोपा छैन, के पनि छैन।
के पनि छैन। र तपाईँ चाहिँ के गर्नुहुन्छ अरू बेला?
म अब कमानबाट 58मा रिटायर भएको, अहिले घर बसाइ छ।
पेन्सन खानु हुँदैछ?
मिस्त्री हो।
पेन्सन पनि हाम्रो कम्पनीको त्यो दोधारे कम्पनी भएर क्या, पहिलेको कम्पनी हामी बस्दा अर्कै थियो, अहिलेको कम्पनी अर्कै छ। खै
उहाँले भनिहाल्नु भयो हो तपाईँले राम्रै बोल्नुहुन्छ भनेर, त्यसो त भनेन होला। जिङलाम कमानको विषयमा अलिकति बताइदिनुहोस् न, कस्तो छ जिङलाम कमान? चल्दैछ कि बन्द छ कि
चल्नु त चल्दैछ, त्यो अक्सिजन लगाएर बिमारी जिउँदैछ भनेको पारा हो नि।
आइसियुमा राखेको जस्तो भोलि छ कि भरे छ?
आइसियुमा छ, भोलि छ कि छैन।
अब यस्तो बोल्छ र मैले भनेको थिएँ,
ला हो यस्तो गर्छ भन्दैछ फेरि साथीले हो।
राम्रै बोल्दैछ नि त।
अनि पहिला चाहिँ कस्तो थियो?
पहिले त अब पोदार कम्पनी हुँदा त धेरै राम्रो बेनिफिटहरू थियो, यहाँको लेबरहरूलाई सुविधा थियो, फेसिलिटीहरू पुरै थियो। अहिले चाहिँ फेसिलिटी पनि काटिँदै काटिँदै काटिँदै, पहिले त सुट दिन्थ्यो भने अहिले मचा मात्रै आइपुगेको छ।
पहिला पेन्ट दिँदैछ नि, अहिले हाफ पेन्टमा
हाफ प्यान्ट कटुमा पुगिसक्यो,
लङ्गुटीमा।
लङ्गोटीमा पुगिसक्यो, भरोसा छैन यो।
अनि तपाईँले तपाईँको लाइफमा कति साल कमानमा नोकरी गर्नुभयो?
मैले 42 वर्ष गरेँ नि, 42 वर्ष कन्टिन्यू हिउँदो बर्खा नि घाम लागोस्।
42 वर्ष कन्टिन्यू, हिउँदो बर्खा, पानी आओस् कि घाम लागोस्, फाँडाइमा कि टिपाइमा,
हामी दुई भाइ 42 42 भयो,
केमा हिँड्नुहुन्थ्यो?
हामी खडाइ टिपाइ सबै गरेर म
हेड बढाइ गरेको, हेड बढाइ
तिन कमानकै हेड बढाइ गरेर चाहिँ घर आउँछ।
बढाइ पनि गर्नुभयो, हेड बढाइ।
हेडमिस्त्री
अच्छा। अनि तपाईँले हाइस लाइफमा बोनस भनेको कति पर्सेन्ट थाप्नुभयो?
हाम्रो त्यही हो 20%।
20% भेटायो। कुन सालमा?
हाम्रो यही 88 17
17तिर पनि भेटेको।
17मा पनि भेटायो 20। यो कमानको स्थिति अलिक बिग्रिँदै आएको त कुन सालदेखि हो?
यो 17देखि अलिकति घाटाघुटुक भएको थियो खेप आन्दोलनले, त्यहाँदेखि अलिकति उक्सेको थियो। त्यहाँदेखि चाहिँ त्यो दाँतमा किरा लागेको जस्तो क्या, ठुलो हड्डी चाहिँ चपाउनै नसक्ने भयो नि त।
यो कमानको स्थिति यस्तो हुनुमा चाहिँ के लाग्छ, कहाँ गडबड छ जस्तो लाग्छ तपाईँलाई?
यो गडबड त अब खोइ हामीले भन्नु पर्दाखेरि चाहिँ सरकारले नै यो कमानलाई अलिकति के अरे हाम्रो रोजगारीमा है मिनिमम रोजगार दिनुपर्ने, त्यो दिएको छैन। अबको कम्पनीले मिनिमम रोजगार दियो भने बरु कम्पनी फ्याँक्नुपर्ने हुन्छ, मिनिमम रोजगार दिनु सक्दैन।
दिनु सक्दैन। तपाईँहरूकोबाट चाहिँ के छ भन्नुपर्ने अहिले?
अब हामीले त
तपाईँहरूको माग एउटा, तपाईँलाई कुन चाहिँ कुरो गर्दा चाहिँ सुविधा हुन्छ होला भन्ने विचार चाहिँ भनिदिनुहोस् न।
हाम्रो त अब त्यही हो नि, मिनिमम रोजगार लागु भयो भने धेरै राम्रो हुन्थ्यो नि। यहाँको कतिपय बाहिर जाने लेबरहरू छ, अब अहिलेको समयमा 6,000 4,000ले कहाँ पुग्छ? पुग्दैन नि। एउटा नानीलाई स्कुल हाल्नु पऱ्यो भने 15,000 लाग्छ महिनामा, 6,000ले के चल्छ? घर चलाउनु पनि साह्रो पर्छ।
महिना 6000 हप्ता कि कमानमा
महिनाको 6,000, महिनाको 6,000 कमानमा रोजगारी सिधाको पाएन, पाउँदैन, त्यो पनि पाउँदैन।
रोजगार बोनस, ए छुट्टीको पाएन, बिमार सिमार भएर बस्यो त्यो पनि छैन।
हाम्रो पहिले पोदार कम्पनी हुँदा त 14 दिने लिभ
14 दिन महिनामा, सालमा 14 दिन
सालमा हाम्रो सिक लिभ पाउँथ्यो क्या, त्यसमा चाहिँ हाफ रोज पाउँथ्यो, हाफ रोज पाउँथ्यो।
हाफ रोज,
अहिले त्यो पनि हरायो।
त्यो पनि हरायो। यो कटिङहरू चाहिँ कहाँ जाँदैछ
यो कटिङहरू अब कम्पनीले गति छाडेर म सक्दिनँ दिनु भन्छ,
हो र?
कुटे पनि मारे पनि म सक्दिनँ दिनु भन्छ। जे होस् यहाँको लेबरहरू बेरोजगार भएर नबसोस् भनेर चाहिँ अहिले यहाँको युनियनहरूले पनि त्यति साह्रो प्रेसराइज दिनु सक्दैन।
सक्दैन। किन नसकेको?
उनीहरूले अब कम्पनीले हातखुट्टा छोडिदिन्छ म सक्दिनँ भनेर।
लम्पसार भएपछि त अब के गर्नु, मार्नु भएन, कुट्नु भएन, हो कि होइन?
अनि यो हाम्रो जिङलाम कमानको अब जति पनि अब यो आउने दसैँको क्या, दसैँ नजिक आयो, बोनस विषयमा चाहिँ कस्तो छ तपाईँहरूको?
दसैँ नजिक आयो नि। अब बोनस विषयमा केही पनि अहिले केही फसेला छैन,
छैन, फैसलै भएन।
फसेलै भएको छैन। यहाँको लेबरहरूलाई पनि थाहा छैन कति पर्सेन्टले दिन्छ, मालिकले पनि, मालिकको त त्यही हो 8.33 भन्छ बस्छ।
तपाईँको बात काट्दा तपाईँले भन्नुभयो यो कम्पनीले नै गति छाड्यो भन्छ, यहाँ फेरि अरू अन्य कमानहरूले भन्छ यहाँ पार्टी पोलिटिक्स भएको छ पनि भन्छ।
पार्टी पोलिटिक्स त कहाँ चाहिँ हुँदैन, दिल्लीको पार्लियामेन्टमा पार्टी पोलिटिक्स भइरहेको छ।
अनि तपाईँहरूको यो जिङलाम कमानमा पनि पार्टी पोलिटिक्सको त टप टप मान्छेहरू होला त, अन्त उहाँहरूले किन गर्नु सकेन आफ्नो गाउँको लागि?
के पार्टी त देशै नचलाउनु पर्ने त। त्यही त भन्दैछु त, कम्पनीले हातखुट्टा छोडिदिएपछि अब तपाईँलाई सपोज तपाईँलाई एउटा छोराले सुट किनी माग्ला, तपाईँकोमा त्यो किनिदिने क्षमतै छैन भने त के गर्नुहुन्छ?
त्यो त बाउछोराको सुटको कुरा भयो, तर यो त कमानको कुरा आयो नि त हौ।
त्यो त कमानको हेर्नुहोस्,
यहाँ त एउटा चियापत्तीले चाहिँ उहाँले नाफा कमाउने कुरो हो नि त। तपाईँले यस्तो उकालो हेर्दा यहाँ हेर्नुहोस् कहाँदेखि कमान छ, यो चियापत्ती कहाँको भन्नुहोस् त?
यो जिङलामको हो,
यो वर्ल्ड फेमस हो, दार्जिलिङ टी भनेर चिनिन्छ यो चियापत्तीलाई, होइन?
वर्ल्ड फेमस चिनिन्छ, तर यहाँकै
यसले त उहाँ कम्पनीले त कमाइरहेको छ नि त पैसा।
दार्जिलिङको मान्छेलाई चिनाउने नै यो चियापत्ती हो भन्छ वर्ल्डमा।
अन्त यही उमार्ने चाहिँ आज किन भिखारी हुनु?
त्यही त यहाँ भिक्टिमाइज भनेको चाहिँ एउटा गभर्मेन्टले पनि गरिरहेको छ, कम्पनीले गरिरहेको छ, पार्टी पोलिटिक्स त्यतिकै चलिरहेको छ हो।
अनि तपाईँलाई त्यही त कस्तो चाहिँ ढङ्गले चाहिँ जानुपर्ने, जुन पहिला तपाईँहरूले 17मै 20% थाप्यौँ, 86 कुनै कहिले 20% थाप्यौँ भन्नुभयो नि अघि, त्यस्तो खालको चाहिँ कमानलाई कहिले बनाउने र कसले बनाउने, तपाईँहरूको मनमा चाहिँ के छ, कसरी चाहिँ त्यो मुभमेन्टमा लानुपर्ने?
यहाँको विषय,
अब तपाईँलाई अहिले 8% होइन खुबै पाएको,
यहाँको विशेष कुरो चाहिँ 8.33को आजकल छ कुरा।
8.33% कहाँ गयो जमाना? त्यो समयमा तपाईँको 20% थियो।
अब विचार गर्नुहोस्,
बेस अनुसार त अझ बढेर जानुपर्ने।
लु हेर्नुहोस्
पोहोरको साल पनि 20% बोनस भन्यो हो, कम्पनीले 10% दियो, 12% दियो, 8% हरायो।
भन्यो, त्यो 8% कहाँ गयो?
अब कम्पनीकोमै छ नि, दिँदैन,
को होइन मिलाउनेकोमा गएन?
कम्पनीकोमै छ। कम्पनीलाई सोध्यो दिनै सक्दैन हामी भन्छ।
हाम्रो मान्छेकोमा नि, हाम्रो तपाईँहरूलाई एउटा नलेज भन्नुपर्दा नि, तपाईँहरू अहिले पनि हाम्रो जनताले खुलेर बोलेर लडाइँ गर्ने आँट छैन र चाहिँ तपाईँहरू 20 दिन घटेर 8मा आएको,
त्यो जनतै एकता हुँदैन नि त, जनतै एकता
बुझ्नुभयो? यो कमान पहिलाको भन्दा यति बेला भाउ बढेको अनुसारले तपाईँको 20को जग्गामा त 30 हुनुपर्ने हो, तर तपाईँहरू यसरी खुलेर बोल्नु नै डराउँछ। एउटा इक्जाम्पल दिन्छु, मिरिकको टी गार्डनको त्यो दाजु जहिले पनि बोल्छ, उहाँ पनि श्रमिक हो नि त, उहाँले झगडा गरेर भए पनि 20% पोहोर पराल थापेको। अब अन्य कमानकोहरू यसरी डराउँछ बोल्नु, सोधखोज गर्दाखेरि ए हामीलाई नखिच, पार्टीको कुरा नगर हो।
यहाँ पार्टी
जबसम्म मजदुर एकता भएर लड्दैन नि, तपाईँको पाउँदै गरेको 8.33 पनि घटेर 5मा मात्रै आउँछ
भएको पनि दिनु सक्दिनँ भन्छ।
हो। किनभने श्रमिक बिना यो कमान चल्दैन, नम्बर 1, बुझ्नुभयो?
श्रमिकलाई रोजगार राम्रो हुनु पऱ्यो नि त,
श्रमिक एकता भयो भने होल यो जिङलाम कमानको मान्छे एक भयो भने यहाँको पार्टी पनि केही पनि होइन, हो कि होइन? ठुलो ठालो नेता पनि केही होइन, तर तपाईँहरू चाहिँ एकता भएर लड्नु जरुरी छ नि त। यसमा चाहिँ तपाईँहरू नै यसरी बोल्नै डराउने, बोले कि जिब्रो काट्ने, कानुन लाउने भयो भने नि त्यो 8बाट पनि घट्छ।
होइन नि। बोल्नु त पाइन्छ, तर बोल्नु त पाइन्छ, यहाँ खोज्नु जाने मान्छे, खोजिदिने मान्छे राम्रोसँगको भएन। किनभने हाम्रो जनता पनि एकता हुँदैन। सपोज आज हामीले अफिसमा डेपुटेसन दिउँ भन्यो भने 50% जनता सिधै काममा जान्छ, 50% मात्रै अफिसमा डेपुटेसनमा आउँछ।
मैले यही कुरा तपाईँलाई सोधेको नि त हो। त्यसरी तपाईँहरूको यो समस्याको समाधानको लागि एकता हुनुको लागि उहाँहरूलाई चाहिँ तपाईँ यो भिडियो मार्फत, उहाँहरू आज नभेट्ला, तपाईँको कुरो यहाँ तपाईँले घर घर गएर पनि भन्नु नसक्ला, तर यो होल जिङलामले आज यो भिडियो हेरिरहेछ, श्रमिकहरूले हेरिरहेको होला, अफसरहरू होला, कोही अफिसमा काम गर्नेहरू होला, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? अब दसैँ पनि नजिक आयो,
अब हामी त के भन्ने कुरा, आउनुहोस्, एउटा पार्टी पोलिटिक्स मात्रै नहेरेर हामी एउटा कमानमा काम गर्ने वर्कर भएर आउनुहोस्। हामी कम्पनीसँग एउटा डेपुटेसन बस्नु पऱ्यो, म्यानेजमेन्टसँग डेपुटेसन बस्नु पऱ्यो, कहाँ जानुपर्छ जानु पऱ्यो। तर हाम्रो लेबरहरूले चाहिँ आज पार्टी पोलिटिक्स मात्रै नहेरेर हामीले पाउनुपर्ने फेसिलिटी चाहिँ के के थियो, हामीले फर्दर टाइममा के के पाउँदै थियौँ, आज कुन कुन फेसिलिटी चाहिँ हाम्रो काटिएर जाँदैछ, त्यसको लागि चाहिँ हामी एक भएर लडौँ भन्दाखेरि चाहिँ म चाहिँ यही भन्न चाहन्छु, हाम्रो जति पनि अब हामी त 58 भएर रिटायर भएको मान्छे, हाम्रो भाइहरू एकता भएर हामीसँग सरसल्लाह गरेर हामी पहिले पनि 14 वर्षको उमेरमा म एलसी कोर्ट भएको हो, यही कमानकै विषयमा।
के विषयमा त्यति बेला पनि लडाइँ लडियो?
त्यति बेलाको समयदेखि लडाइँ लडेर आएको, त्यति बेला बोनस दिन्न भन्नेमा हामी परेको थियौँ।
त्यति बेला तपाईँहरूले श्रमिक एकता भएर जित्यो जित्यो जित्यो
श्रमिक एकता भएर त्यति बेला 5 वर्ष बोनस नदिएको हामी त्यति बेला एलसी धाएर चाहिँ 8%ले भए पनि बोनस दिएको थियो त्यति बेला।
त्यति बेला। अच्छा अच्छा, एकता भयो भने हुन्छ।
एकता भयो भने जाम गएर खोजमिल गऱ्यो भने पाउँछ। तर हाम्रो भाइहरू चाहिँ, हाम्रो श्रमिकहरूले चाहिँ बरु काममै आउँदैन, कमानको कामले घरको जरा चल्दैन। त्यही भएर चाहिँ अहिले यहाँ हाम्रो यहाँ मात्रै होइन, हरेक कमानमा तपाईँहरूले सुनिराख्नु भएको छ पिएफ कति कति बाँकी छ, कहिलेदेखिको पिएफ नबुझाइ छ हाम्रो 14।
अन्त तपाईँहरू यस्तो समस्यामा बाँचिरहेको छ र पनि किन फेरि यहाँको सरकारहरूलाई चाहिँ तपाईँहरूले गएर सरकारसँग आन्दोलन गर्न नसकेको? सिधै भन्नुपर्दा जिटिएको अध्यक्षहरू बसेको छ, मेम्बर अफ पार्लियामेन्ट छ, राजु विष्टहरू छ, उहाँहरूसँग चाहिँ किन उहाँहरू आउँदा त भोट दिन्छ त, पछि पछि हिँड्छ त फेरि।
अब हामी भन्छौँ नि, हामीले भनेको कुरा त उनीहरूसम्म मात्रै सीमित हुन्छ नि त।
निरज जिम्बा एमएलए छ,
राजु बोल्नुपर्ने हो नि त।
उहाँहरूले बोल्नुपर्ने होइन। तपाईँले के को लागि भोट दिएको? तपाईँहरूको समस्याको समाधानको लागि भोट दिएको हो त।
राजु विष्टलाई पनि यो कुरा राख्यो,
राजु विष्ट आउँदा तपाईँहरू हाई हाई गर्छ, अनि थापा आउँदा हाई हाई गर्छ, अन्त दुःख त भोगिरहेको रहेछ, फेरि दुःख चाहिँ पोखाउँछ फेरि अरूलाई।
त्यो सीमित मात्रै रहन्छ क्या, भोटको सीमित मात्रै रहन्छ।
के हो के भन्नु त उहाँ यो पार्टीको नेताहरूलाई पनि भन्नुहोस् न, के छ तपाईँको भन्नुपर्ने उहाँहरूलाई?
हामीले त भन्दैछौँ नि, खोजिदिनुहोस् हाम्रो जति पनि
हिजो अस्ति भोट जित्यो त अन्त खोइ खोज्यो,
प्लान्टेसनमा हाम्रो काम गर्ने लेबरहरूको लागि चाहिँ हक र हितको लागि काम गर्नुहोस् भनेर राजु विष्टलाई पनि हामीले कतिखेप भेट्यो, खदाइ लाउनु मात्रै भयो,
अन्त उसको 10 वर्ष पुरा हुनु आँट्यो अब,
खदाइ लाउनु मात्रै त भयो, के गरेर?
अन्त दियो त अस्ति त भोट फेरि।
त्यही हो नि। अब हामी भोट त दिन्छौँ नि, लु गरिदिन्छु योपालि पक्का भन्यो, त्यो पक्का फेरि पछि भोट जितेर कच्चा भइहाल्दो रहेछ, के गर्नु अब?
राजुको पनि भएन, यता अनि थापाज्यूको, यता जिटिएको सक्दैन, लास्टमा गयो जनता त्यही हो,
राजुले पनि गर्दैन, दाजुले पनि गर्दैन, आफू आफू लड्यो भने सक्दैन, कुरा त्यही त हो नि। जनता त्यही हो, मार्का त त्यही हो।
माछा माछा भ्यागुता।
अर्को पालि पनि दसैँ आउने बेलामा जनता डाँडा डाँडामा थुप्रियो करायो,
ल यसपालि पनि दसैँ आउने बेला भयो,
अब फेरि नारा लाउने सुरु हुन आँट्यो, गेट मिटिङ सुरु हुन आँट्यो।
अब सुरु भयो, आफै खोज्नु, नेताको भर छैन।
आफै खोज्नुपर्छ आफ्नो हक अधिकार। अब
अन्त किन चाहिँ भोट दिएको भनेको मैले अस्ति भनेको थिएँ, मैले मेरो भिडियो हेर्नुहुन्छ भने पहिलाको भिडियो हेर्नुहोस्, मैले एकखेप भनेको थिएँ राजु विष्टलाई पनि हुँदैन, टिएमसीलाई पनि हुँदैन, बिजेपीलाई पनि हुँदैन, मैले भनेको थिएँ कि थिएन भोट।
हेर्छु म, हेर्छु, अब कसलाई दिनु पर्यो?
हामीले त हाम्रो यहाँको लोकललाई दिनुपर्छ, अब इन्डिपेन्डेन्टलाई भनेको थिएँ नि मैले, जानेन त्यति बेला तपाईँहरूले, हो कि नै? मैले भनेको थिएँ त्यति बेला, अब बुझ्दै जानुभयो होला नि तपाईँहरूले कुरा।
इन्डिपेन्डेन्ट पनि आउँछ नि। अब जस्तै हाम्रो वन्दना आएको थियो, हेर्नुहोस् न, वन्दना राईले पनि बहिनीलाई पनि म एउटा क्वेसन गर्छु।
वन्दना राई पनि त थियो त्यति बेला, किन नदिएको उहाँलाई चाहिँ? भन्नुहोस्, उहाँले पनि यो भिडियो हेर्छ।
हाम्रो नामरिङ कमान उनीहरूले यो के अरे एउटा कमिटी बनाएर खोलायो होइन, बन्द भएको थियो।
खोलायो।
तर जति बेला उनीहरूले कमान खोल्यो त्यति बेला चाहिँ के कन्डिसनमा खोल्यो? 200 जना लेबरको के अरे ग्रेजुटी दिएको छैन 58 पुग्नेको हो। 2014देखिको के अरे हाम्रो पिएफ लगाएको छैन, त्यसमा हामी पनि परेको छौँ।
तपाईँ पनि परेको छ त्यसमा? अच्छा
त्यो कन्डिसनहरू चाहिँ के भयो त? उनीहरूले खोल्यो भनेर मात्रै भएन नि,
अच्छा, त्यो समयमा के भनेको थियो उहाँहरूले?
त्यो त हामीलाई त अनभिज्ञ छौँ,
तपाईँहरूले त्यति बेला खोल्दाखेरि पाउँछ भनेको थियो?
पाउँछ भनेको अहिलेसम्म पाएको छैन।
कति कति पाउनु थियो? कति पाउनु थियो?
हाम्रो त ग्रेजुएटीहरू त अब एक पैसा पनि पाएको छैन कति।
तपाईँको हिसाबमा चाहिँ कति पाउनु थियो
मेरै मात्रै हिसाब गरौँ भने पनि 1,38,000 छ आफ्नो
तपाईँको आफ्नो? त्यस्तो नपाउने कति 200 जना?
200 जना छ, बेसी छ, 200देखि बेसी छ।
बेसी छ कि कम्ती छ? 200देखि बेसी छ। त्यो समयमा चाहिँ दिन्छु भनेको थियो,
अब विचार गर्नुहोस् न, 9 करोड
त्यो छोडिदिनुहोस् न। तपाईँको कति भन्यो?
38,000
1,38,000ले तपाईँको 200देखि उँभो। त्यति बेला खोल्दाखेरि दिन्छु भनेर खोलेको?
त्यो उनीहरूले के कन्डिसनमा गर्यो, त्यो कन्डिसन हामी त त्यो मिटिङमा गएनौँ होइन, हल्ला हुन्छ नि।
तपाईँहरूलाई के भनेको थियो? हल्ला हुन्छ नि एउटा, तपाईँको 200 जनामा त तपाईँ गएन भने पनि अरू त गयो होला नि त।
तपाईँको त्यति बेला के अरे यहाँ हाम्रो यो के अरे चिया सुरक्षित सङ्गठन बनाएको थियो, उनीहरू गएर खोल्यो के गर्यो, त्यसमा हामीलाई इन्फर्म पनि भएन। चिया सुरक्षा समिति
ए, उहाँहरूले कतिको सुरक्षा गर्दो रहेछ?
खोइ त अब
गरी सुरक्षा?
सुरक्षा गर्ने हो भने त खोइ त अहिले त्यो 200 जनाको अस्ति मात्रै म गएको सोध्नु अहिलेसम्म पुरै छैन।
ए,
पिएफ हाम्रो 9 करोड
भनेपछि यहाँ कसैको भरोसा भएन। ल ल त तपाईँले सुनिहाल्नुभयो आज हाम्रो यहाँ ससुरालीबाट जिङलाम कमानबाट यो भिडियो। र दुःखको कुरो चाहिँ त्यही हो, उहाँ कमानवासीहरू हाम्रो दार्जिलिङ भनेपछि दार्जिलिङ टी संसारभरि फेमस भएको कुरो, सबसे पहिला हामीलाई दार्जिलिङ टीबाट चिन्ने गर्छ संसारैभरि। र दार्जिलिङमा हरेक जग्गा बेसी जस्तोमा कमान छ र यहाँको जति पनि अब जनसाधारण जनसमुदायहरू छ चियापत्ती बगानबाट नै एउटा अब रोजगार गरेर आफ्नो घर परिवार चलाइरहेको धेरै वर्ष अगाडिदेखि नै तपाईँले देखिरहनु भएको छ। र धेरै अगाडिदेखि यहाँ बोनसको समयमा झैझगडा हुने, कतिवटा कमान त अहिले बन्द पनि छ, अब यस्तो खालको अवस्थामा छ त्यो कमान। त्यहाँको पब्लिकहरूलाई पनि एकदमै दुःख, काम कमानै छैन, चलेन भनेपछि एकदमै साह्रो पर्छ घर चलाउनु है।
साह्रो पर्छ नि,
र उहाँहरूको मेन समस्या भनेको बोनस अब सुरु हुन लागिसक्यो। उहाँले भनिहाल्नुभयो अब बोनसको माहौल सुरु भयो, अब झगडा गरेको गरेकै गर्नुपर्छ। तर यहाँ जहिले पनि यहाँको पहाडेलाई चाहिँ अब यहाँको पार्टी पोलिटिक्सको नेताहरूले भोटको बेलामा हामी खोलाइदिन्छौँ, हामी गरिदिन्छौँ, तिमीहरूको सबै काम कुरो भन्छ, भोट चाहिँ लान्छ। तर यो जुन बोनसको समयमा हो भने उहाँहरू कोही आएर एक शब्द अफिसमा पनि बोल्दैन, उहाँहरूको आन्दोलनमा पनि सामेल हुँदैन, रमिता चाहिँ हेर्छ।
बोल्दैन बोल्दैन हेर्छ।
उहाँहरूले फेसबुकमा युट्युबमा रमिता चाहिँ हेरेर बस्छ। तर यहाँ श्रमिकको जुन एउटा बोनसको लडाइँ हुन्छ त्यो लडाइँमा कहिले पनि मैले आँखाले कहिले पनि देखेको छुइनँ कि राजु विष्ट पनि आएको छैन बिजेपीबाट, टिएमसीको पनि आएको छैन, जिटिएको पनि आएको देख्दिनँ म। अनि दार्जिलिङमा जतिवटा पार्टी छ, जेएनएलएफ, माकपा, क्रामापा, टाकटुक पार्टीको कोही पनि मैले देखेको छुइनँ। श्रमिकको लडाइँमा कोही आएको देख्नु भएको छ?
खोइ त अहिलेसम्म टुङ्गो लागेको छैन।
कोही पनि आएको छैन। अब यो विषय चाहिँ के हो, कसो हो, अब यहाँ पहाडी जनताले कसरी यसको समस्याको समाधान निकाल्ने त्यो तपाईँ हामी सबैजना मिलेर निकालौँ। र मेरो भनाइ चाहिँ यस्तो खालको चोर दलाल पार्टीलाई चाहिँ भरोसा नगरेको राम्रो मेरोबाट चाहिँ। जो गर्नुपर्छ आफै गर्नुपर्छ। त्यसले गर्दा यिनीहरूको पक्षमा कहिले पनि नलाग्नुहोस् होला। हवस्, धन्यवाद। अब यो त तपाईँ।